सामुदायिक वन दिवस यो राष्ट्रिय दिवसको अवसरमा आयोजित राष्ट्रिय पुरस्कार तथा प्रमाणपत्र वितरण समारोहमा उपस्थित हुन पाउँदाखेरि मलाई पनि एकदम धेरै खुसी लागेको छ। यति धेरै मिहिनेत गरेर हाम्रो जुन वनलाई जोगाउनका निमित्त सामुदायिक वनलाई चाहिँ एउटा विश्वमा एउटा सफल मोडेल बनाउनका लागि जुन तपाईँहरूले यहाँसम्म पुर्याउनु भएको छ, त्यसको लागि चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। गणेशमान सिंह सामुदायिक वन, साझेदारी वन, कबुलियत वन, निजी वन तथा गणेश बहादुर शाही संरक्षण राष्ट्रिय पुरस्कारबाट पुरस्कृत हुनुहुने सम्पूर्ण उपभोक्ता समूह एवं महानुभावहरूलाई पनि हार्दिक बधाई तथा बधाई ज्ञापन गर्न चाहन्छु। विशेष गरेर अबको सामुदायिक वन युवा सहभागिता, हरित अर्थतन्त्र र दिगो व्यवस्थापन भन्ने नाराका साथ देशभरका सामुदायिक वन समूह र सङ्घ संस्थाहरूले विविध कार्यक्रम गरी सामुदायिक वन दिवस 2083 मनाइरहनु भएको छ। यस अवसरमा सामुदायिक वनको संरक्षण, विकास र सदुपयोगमा सङ्घ, प्रदेश र स्थानीय तहहरूको अहम भूमिका र सार्थक सहभागितालाई थप सुनिश्चित गर्नेछ भन्ने अपेक्षा लिएको छु। हरियो वन नेपालको धनको सार्थक कार्यान्वयनको घडी आएको छ। योभन्दा अगाडि अघि पनि प्रस्तुत गर्नुहुने हाम्रो विशेषज्ञज्यूहरू लगायतको त्यहाँबाट पनि उहाँहरूले जुन कुरा भन्नुभयो, वन सम्पदालाई आज आय आर्जनको प्रमुख स्रोतका रूपमा विकास गर्दै वन उद्योग, जडीबुटी प्रशोधन, इकोटुरिज्म र कार्बन क्रेडिट व्यापार मार्फत आर्थिक फाइदा स्थानीय र जनसमुदायमा पुर्याउन सकिन्छ भन्ने मेरो पनि धारणा रहेको छ। यस्तो दृष्टिकोणले वन संरक्षणलाई दिगो, आत्मनिर्भर र युवाकर्मी युवाहरूबीच जुन हिसाबमा अब चाहिँ उद्योगतिर जानुपर्छ र नेपालमा बस्ने वातावरण बन्नुपर्छ भन्ने हिसाबमा उहाँहरूको नेपालमै रोजगारी गर्ने सिर्जना गर्नका निमित्त योगदान दिनेछ भन्ने कुरामा मैले पनि पूर्ण विश्वास लिएको छु। नेपाल सरकारको नीतिअनुसार करिब 4 दशक अघि सुरु भएको सामुदायिक वन कार्यक्रमले आज देशभर 23,000 भन्दा बढी उपभोक्ता समूह मार्फत 26 लाख हेक्टर राष्ट्रिय वनको संरक्षण, व्यवस्थापन र सदुपयोग गरिरहेको छ। यसबाट 33 लाख घरधुरीलाई लाभान्वित भएका छन् भने यसै गरी साझेदारी, कबुलियती, निजी र धार्मिक वन प्रणालीहरूले पनि वन संरक्षण, जैविक विविधता र जीविकोपार्जन, रोजगारी र वन संरक्षणमा वनमा आधारित उद्यम विकासमा उल्लेखनीय योगदान पुर्याएका छन्। यस सफलताका पछाडि वन क्षेत्रका सम्पूर्ण सरोकारवाला समूहहरू, समुदाय, कर्मचारी, प्राविधिक साझेदार र निजी क्षेत्रको अथक मेहनत र सहकार्य रहेको छ। उहाँहरू सबैप्रति म हृदयदेखि धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरूको योगदानले हरियाली, जैविक विविधता, जलाधार संरक्षण, जीविकोपार्जन र सामुदायिक विकासमा ठुलो योगदान रहेको छ। यो सबैको सामूहिक प्रयासको फल हो। सम्पूर्ण वन उपभोक्ता, कर्मचारी, साझेदार र सहयोगी सबैजना यसको धन्यवादको पात्र हुनुहुन्छ। सामुदायिक वनले स्थानीय आवश्यकता पूर्ति, जीविकोपार्जन सुधार, उद्यमशीलता र युवा समूहमा सहभागिता मार्फत रोजगारी सिर्जना गरी राष्ट्रिय समृद्धिमा टेवा पुर्याउनेछ भन्ने मेरो दृढ विश्वास रहेको छ। विगत 4 दशकको अनुभव र सिकाइलाई आधार मानी वन व्यवस्थापनलाई आर्थिक, सामाजिक र वातावरणीय रूपमा सशक्त बनाई दिगो विकास, जलवायु अनुकूलन, जैविक विविधता संरक्षण र सुशासन प्रवर्धन गर्नका लागि युवा र तिनै तहको सरकार, समुदाय, निजी क्षेत्र र विकास साझेदारको निरन्तर सहकार्य रहनेछ भन्ने मैले विश्वास लिएको छु। अब हामीले चाहिँ विगतका दिनमा हामीले जुन हिसाबमा एसेट्स भन्दा पनि अब चाहिँ यसलाई चाहिँ समृद्धितिर लग्नुपर्छ। यसलाई चाहिँ हाम्रो देशको सबैभन्दा बढी सम्भावना भएको क्षेत्रलाई चाहिँ हामीले अब कसरी अगाडि बढ्नुपर्छ भन्दाखेरि पनि अब चाहिँ के हुनुपर्छ त, अब हामीले कतातिर जानुपर्छ भन्दाखेरि सामुदायिक वनमा आधारित उद्यमलाई विकासलाई प्राथमिकता दिई वनजन्य उत्पादनको मूल्य अभिवृद्धि, प्रशोधन, बजारीकरण र हरित रोजगारीमा सिर्जनामा जोड दिने लक्ष्य लिएका छौँ। सुशासन, पारदर्शिता, सामाजिक समावेशीकरण र जवाबदेहितालाई सुदृढ गरी सामुदायिक वनको प्रभावकारी व्यवस्थापन सुनिश्चित गर्नका निमित्त हामी पनि अगाडि बढी नै रहेको छौँ। समग्र वन क्षेत्रको लाई चाहिँ डिजिटलाइजेसन कसरी गर्न सकिन्छ भन्ने हिसाबमा आज पनि हाम्रो।
आज पनि हामीले त्यो कुरालाई चाहिँ जोड दिँदै अगाडि बढाइरहेका छौँ। काठ, बाँस, गैरकाष्ठीय वन पैदावारलाई स्वदेशी उत्पादनको दिगो प्रवर्धन र प्रोत्साहन गर्ने, वातावरणीय पर्यटन र प्रकृतिमा आधारित उद्यमको विकास मार्फत स्थानीय समुदायको आय र जीविकोपार्जनमा सहयोग पुर्याउने, युवा, महिला, दलित, आदिवासी, जनजाति र विपन्न समुदायको अर्थपूर्ण सहभागिता र नेतृत्वलाई थप सुदृढीकरण गर्दै जलवायु अनुकूलन, विपद जोखिम न्यूनीकरण, वन डढेलो नियन्त्रण, जलाधार संरक्षण, जैविक विविधता संरक्षणलाई सामुदायिक वन व्यवस्थापनको लागि अभिन्न अङ्गको रूपमा अगाडि बढाउने, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न वृक्षारोपण गरी जैविक विविधताको संरक्षणसँगै न्यून वन्यजन्तुका लागि आवश्यक खाना र वासस्थान वनभित्र सुनिश्चित गर्नुपर्दछ। गर्ने गरेर चाहिँ हामी अगाडि बढ्दैछौँ। सङ्घ, प्रदेश, स्थानीय तह, निजी क्षेत्र र समुदाय बिचको सहकार्य सुदृढ गर्दै सामुदायिक वनको दिगो व्यवस्थापन र विकासलाई प्रभावकारी बनाउने, उत्कृष्ट सामुदायिक वन उपभोक्ता समूहका लागि असल अभ्यासहरूको विस्तार गर्दै नवप्रवर्तन, अनुसन्धान र ज्ञानलाई आदान प्रदानमा प्रोत्साहन गर्ने, समृद्ध समुदाय, समृद्ध वन र समृद्ध नेपालको अभियानलाई सफल बनाउनका निमित्त मैले फेरि पनि माथि अघि भनेको कुराहरूलाई चाहिँ हामीले निरन्तरता दिँदै यसमा चाहिँ हामीले विशेष रूपमा सरकारको तर्फबाट विशेष कार्यक्रमहरू अगाडि बढाउँदै।